बाबा आमा, बाजे बजै, फुपू र हाम्रा बुद्ध धर्मप्रति आस्था भक्ति बोकेर यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज बौद्ध धर्म दर्शन सम्बन्धी म केही विषयहरू यहाँहरू समक्ष पस्किन गइरहेको छु र यो प्रवचन सुन्ने बेलामा तपाईहरूले गाह्रो नमानिकन शिरमा टोपी लगाएको छ भने टोपी चाहिँ एकछिन खोलेर राखिदिनुहोस्, कर्म ओढेको छ भने पनि कर्म एकछिन चाहिँ ओढ्नु, त्यो चाहिँ बुद्ध धर्मको गुरु परम्परा अनुसार हामीले यो प्रवचन श्रवण गर्ने परम्परालाई हामीले पालना गर्न आवश्यक छ। सर्वप्रथम प्रवचन सुन्नको लागि सुन्ने तरिका, सुनाउने तरिकामा आधारित भएर बोधिचित्तको भावना, म आज किन प्रवचन सुन्दैछु र सुख शान्ति प्राप्तिको लागि। म जस्तै संसारको सबै प्राणीहरू सुखको जीवन जिउन चाहिरहेको छ, तर सुख प्राप्तिको लागि आज जबसम्म कुशल कर्मलाई जीवनमा अनुसरण गर्न सक्दैन तबसम्म सुख र शान्ति चाहेर पनि प्राप्त गर्न सक्दैन। त्यो सुख र शान्ति प्राप्तिको लागि म आज एउटा मैले कुशल कर्म गर्छु, यो भगवान बुद्धको अमृतवाणी प्रवचन सुन्छु भन्ने एउटा सर्व प्राणीहरूको लागि सुन्छु भन्ने त्यो परोपकारी विचार तपाईँको मनमा चाहिँ सङ्कल्प गर्न सक्यो भने त्यसैलाई नै बोधिचित्तको भावना भनेर भनिन्छ। भगवान बुद्धले प्रवचन दिने बेलामा पनि आफ्नो शिष्यहरूलाई सम्बोधन गर्दै, हे आनन्द, यो संसारमा कतिपटक जन्म जुनीहरू फेर्दै आज तिमीले मनुष्य चोला प्राप्त गरेको छ। यो मनुष्य चोला प्राप्त गरेको यो अवस्थामा तिमीले यदि कुशल कर्म गर्न सकेन भने तिम्रो जीवन खेरो जान्छ। तिम्रो जीवनलाई सार्थक तुल्याउनको निमित्त तिमीले शरीर, वचन र चित्तले यथाशक्य कुशल कर्म गर्न सकियो भने तब मात्रै तिम्रो जीवन सार्थक रहन्छ। यो प्रवचन दिइरहने बेलामा भिक्षु आनन्दले भगवान बुद्धलाई प्रश्न राख्नुभएको थियो, यो संसारमा कति पटकको जन्म जुनी पश्चात मैले मनुष्यको जीवन प्राप्त भएको हो भगवान? तब भगवान बुद्ध भन्नुहुन्छ, हे आनन्द, यो संसारमा यति पटक जन्म जुनी पार गर्यो भनेर आज मैले पनि गिन्ती गर्न सक्दैन। यदि यो धरतीको माटोलाई सानो सानो बयरको दाना जत्रो गरेर पूर्व जन्मको आमा गिन्ती गर्दै जाने हो भने यो संसारको धरतीको माटो सकेर जान्छ, तर तिम्रो पूर्व जन्मको आमा अझै पनि गिन्ती गर्न शेष रहन्छ। त्यसकारणले यदि आजको दिनमा तिमीले यो संसारमा जन्म जुनी फेर्दाखेरि कहिले पशुलोकमा, कहिले मनुष्यलोकमा, कहिले नर्कलोकमा, कहिले प्रेतलोकमा, कहिले 33 कोटी देवलोकको देवी देवता भएर पनि संसारमा जन्मियो। तिमी यो संसारमा जन्मिने, तिमी संसारमा तिमीले दुःख कष्ट पाउने अवस्थामा तिम्रो शरीरबाट निस्केको पसिना, तिम्रो आँखाबाट चुहेको आँसुको धारा आज एउटा विशाल पात्रमा जम्मा पार्ने हो भने महासागर समुद्रभन्दा पनि विशाल हुने थियो। तिमीले यो शरीरमा, यो संसारमा जन्म जुनी फेर्ने अवस्थाको तिम्रो शरीरको हड्डी मांसहरूलाई यो ठाउँमा जम्मा पार्ने हो भने पनि आज सुमेरु पर्वतभन्दा पनि उच्च हुने थियो। त्यसकारण अनन्त अनन्त जन्म पश्चात आज मनुष्यको जीवन प्राप्त भएको छ। यस अर्थमा मनुष्य जीवन प्राप्त हुनु अत्यन्तै दुर्लभ छ, अत्यन्तै दुर्लभ छ। यो जीवनको वास्तविकतालाई चिन्न नसक्दाखेरि हामीले कुकर्म गर्न पुग्छ, अज्ञानताको कारणले, क्लेशको कारणले, अनि हामी कुकर्मको पछि लाग्छ। अनि जीवनमा हामीलाई कसैले पनि दुःख दिनु पर्दैन, आफूले गरेको कुकर्मको फलस्वरूप दुःख र कष्टको जीवन जिउन बाध्य हुन्छ। तपाईँ गृहस्थी जीवनलाई परित्याग गर्नुपर्ने आवश्यकता छैन। यदि तपाईँले बुद्धको शिक्षालाई अनुसरण गर्ने हो भने तपाईँ गृहस्थी जीवनमा रहेर आजको दिनबाट तपाईँले हिंसा नगर्नुहोस्, चोरी नगर्नुहोस्, व्यभिचारी नगर्नुहोस्, झुटो नबोल्नुहोस्, मादक पदार्थ सेवन नगर्नुहोस्। यो 5 प्रकारको शीललाई, यो शिक्षालाई तपाईँले पालना गर्न सकेमा तपाईँ भिक्षु सङ्घमा दीक्षित गरेको भएको सोसारा नै तपाईँलाई पुण्य प्राप्त हुन्छ। बुद्ध भगवान परिनिर्वाण हुने अवस्थामा अष्ट बोधिसत्वहरू चाङचुसम्म यही विशेषण गे भन्छ, जसलाई लामा भाषामा अष्ट बोधिसत्वहरू गएर भगवान तपाईँ यति छिटो परिनिर्वाणमा नजानुहोस्, किन भन्दा संसारको व्यक्ति मानवहरू धेरै अज्ञानी छ, अझै पनि धर्म बुझेको छैन, मूर्खहरू छ, तपाईँ परिनिर्वाणमा जानु छिटो हुन्छ।
तपाईँ केही वर्ष बस्नुपर्छ भनेर अनुरोध गरिरहँदाखेरि भगवान बुद्धले अष्ट बोधिसत्वहरूलाई एउटा एउटा जिम्मेवार दिनुभएको थियो, जसमध्ये आर्य अवलोकितेश्वर फक्पचेरी चाहिँ अहिले हाम्रो तीनवटा प्रतिमाहरू राखिएको छ। बीचमा भगवान बुद्ध, दायाँपट्टि फक्पचेरी ऋषि, बायाँपट्टि वज्रगुरु पद्मसम्भव। फक्पचेरी ऋषि मूल इष्टदेवको रूपमा मानिन्छ हिमाली महायानी बौद्ध धर्मावलम्बीहरूले। किन भन्दाखेरि भगवान बुद्धले उहाँलाई वचन दिनुभयो कुशीनगरमा, अब म परिनिर्वाण भएर गए तापनि कुना काप्चा जुन ठाउँमा अज्ञानी छ, जुन ठाउँमा बलि प्रथा गरेर धर्मको नाममा कुसंस्कारहरू गरिरहेको ठाउँ, त्यस्तो स्थानमा तिमी गएर करुणाको धर्म उपदेश प्रदान गर्नुपर्छ भनी उहाँले विशेष प्रकारको आज्ञा दिनुभएको थियो। सोही आज्ञा अनुसार आर्य अवलोकेश्वर भोट हिमवत खण्डमा, अहिले हामी तिब्बत भोट भनेर भनिन्छ, त्यो ठाउँमा वास्तवमा यो संसारमा सबैभन्दा धेरै पशु बलि दिएर पूजा गर्ने ठाउँ तिब्बत भोट थियो। त्यो बेलामा पशु बलि दिएर पूजापाठ गर्ने र त्यसमा पुण्य प्राप्त हुन्छ, पितृले स्वर्गवास पाउँछ, ग्रह दशा शान्ति हुन्छ भन्ने त्यो खालको संस्कारको प्रभाव सबैभन्दा बलियो तिब्बत भोटमा थियो। त्यस कारणले आर्य अवलोकेश्वर तिब्बत भोटमा जानुभयो। प्राणी उद्धारको लागि उहाँले धेरै बोधि परिणामना सङ्कल्प गर्नुभयो, तर केही पनि सिप चलेन। पछि आर्य अवलोकेश्वरकै निर्माणकायको रूपमा अथवा हाम्रो सबैले बुझ्ने शब्दमा भन्दाखेरि अवतारको रूपमा तिब्बतको 7औं शताब्दीको राजा सोङचोङ गोम्बो भएर जन्मिनुभयो। 7औं शताब्दीमा तिब्बतको राजा सोङचोङ गोम्बो कसको अवतार हो भन्दा फक्पचेरी ऋषिको अवतार हो। उहाँले नै तिब्बतमा बुद्ध धर्मको सुरुवात गर्नुभयो। तिब्बतमा बुद्ध धर्मको सुरुवात कहाँबाट भयो? नेपालबाट भयो। नेपालको राजा अंशुवर्मको छोरी भ्रिकुटी तारालाई नेपालमाबाट उहाँले विवाह गर्नुभयो। चीनको राजकुमारीलाई विवाह गर्नुभयो। त्यसपछि मात्रै बल्ल तिब्बत भोटमा बुद्ध धर्मको प्रभाव चाहिँ प्रचार सुरुवात भयो। त्यो बेला समयमा नेपालको राजा अंशुवर्मले आफ्नो छोरीको दाइजो स्वरूप शाक्यमुनि बुद्धको 6 फिट अग्लो पञ्चरत्नले बनेको प्रतिमा उपहार दिनुभएको थियो। आजसम्म पनि तिब्बतको ल्हासामा त्यो 6 फिट अग्लो पञ्चरत्नले बनेको मूर्तिलाई यो विश्वको सबैभन्दा चाहिँ पुरानो र सबैभन्दा महत्त्वपूर्ण बुद्धको प्रतिमाको रूपमा लिइन्छ त्यो मूर्तिलाई। वास्तवमा त्यो त नेपालको चाहिँ मूर्तिकलाहरूले बनाएको हो, राजा अंशुवर्मले उपहार दिएको हो। आज त्यो मूर्ति चाहिँ सबैभन्दा चाहिँ पवित्र, सबैभन्दा बहुमूल्य मूर्तिको रूपमा मानिन्छ। त्यसपछि बुद्ध धर्मको बिस्तारै बिस्तारै बुद्ध धर्मको प्रचार हुँदै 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 बुद्ध धर्मको प्रचार गर्नको लागि सुरुमा नालन्दा बौद्ध विश्वविद्यालयमा तिब्बत भोटबाट धेरैजना नानीहरू शिक्षा दीक्षा लिनको लागि पठाउनु भयो। आजभोलि जस्तो मोटर गाडी पढ्ने जमाना थिएन, हिँडेर आउनुभयो वर्षौँ दिन लागेर। कतिजना बाटोमा मृत्यु भयो। एकजना सम्भोट नाम गरेको व्यक्ति अति दिमाग राम्रो, नालन्दा बौद्ध विश्वविद्यालयमा 7 वर्ष अध्ययन गर्नुभयो उहाँले। 7 वर्ष अध्ययन गरेपछि भारतवर्षमा 360 प्रकारको भाषा, सबै भाषालाई समेट्न सक्ने भाषा संस्कृत भाषा र पाली भाषा, यो भाषाको उहाँले अध्ययन गर्नुभयो। अनि संस्कृत भाषा संस्कृत लिपिको आधारमा बुद्ध दर्शनको अध्ययन गर्नुभयो उहाँले। अनि भोट देशमा गएर लिपि बनाउनु भयो। अहिलेको भोट लिपिलाई सम्भोट लिपि भन्छ नि। सम्भोट लिपि भनेको त्यो लिपि रचना गर्ने व्यक्तिको नाम सम्भोट, थुम्मी सम्भोट भन्थ्यो। उहाँले लिपि बनाउनु भयो। लिपि बनाइसकेपछि संस्कृत पालीकोमा भएको बुद्ध दर्शनहरूलाई भोट भाषा लिपिमा अनुवाद गर्ने कामको सुरुवात गर्नुभयो उहाँले। त्यसरी तिब्बतमा राजाहरू, जनताहरू अब बुद्ध धर्म आएपछि हामीले मासु खान पाउँदैन, अब बुद्ध धर्म आएपछि हामीले रमाइलो जाँड रक्सी खान पाउँदैन भनेर लगभग 80% जनताहरू बुद्ध धर्मको विरोधमा उत्रियो। फेरि ठुलो समस्या पैदा भयो त्यहाँ। फेरि कसैले पनि बुद्ध धर्मलाई अनुसरण गर्नुपर्छ भन्ने व्यक्तिहरू चाहिँ एकदमै कम मात्रै, जो राज परिवार मात्रै सीमित थियो। यो धेरै ठुलो चुनौतीको विषय थियो। यसरी यो सङ्घर्ष सङचोङ गोम्बो राजादेखि ठिसौँ देजन राजासम्म पाँचौँ पुस्तासम्मको राजाको कार्यकाल त्यसरी नै बित्यो। जब पछि 8औँ शताब्दीको अन्तमा वज्रगुरु पद्मसम्भवलाई तिब्बतको राजा ठिसौँ देवचनले निम्तो गर्नुभयो। वज्रगुरु पद्मसम्भव अथवा गुरु रिम्पोछे भनेको नालन्दा बौद्ध विश्वविद्यालयको पनि सङ्घनायक एक समयमा, विभिन्न तान्त्रिक लौकिक अलौकिक शक्ति सिद्धिहरू प्राप्ति गुरु। उहाँले नेपालको फर्पिङको शेषनारायण गुफामा ध्यान तपस्या गरेर बुद्धित्व ज्ञान लाभ गर्नुभएको, हर्लेसीमा गएर अयु अमरको सिद्धिलाई प्राप्त गर्नुभएको र विभिन्न सिमी भूमि लौकिक देवी देवताहरूलाई पनि तान्त्रिक शक्तिले वशमा ल्याएर आफ्नो शिष्य बनाउन सफल भएको गुरु, महागुरु, तीन कालकै बुद्धहरूको प्रतिनिधिको रूपमा लिइन्छ उहाँलाई। र उहाँको ठुलो योगदान छ बुद्ध धर्मको प्रचार गर्नुमा। तिब्बत भोटमा गएर बुद्ध धर्म प्रचार गर्ने सन्दर्भमा नालन्दा बौद्ध विश्वविद्यालयको बौद्ध आचार्य शान्त रक्षितालाई तिब्बत भोटमा झिकाइयो, प्रवचन दिनुभयो, कुनै प्रभाव पार्न सकेन। किन प्रभाव पार्न सकेन? नालन्दाबाट आउने इन्डियन आचार्यले भोटको भाषा नबुझ्ने, भोटमा बस्ने भोटवासीहरूले संस्कृत भाषा नबुझ्ने, यो बडो समस्या भयो। त्यसपछि दो भाषीहरू राख्नुपर्ने, आज हाम्रो ठुल्ठुलो गुरु महाराजहरूले प्रवचन दिने बेलामा दो भाषी राख्नुपर्ने हुन्छ नि, तिब्बतमा त्यो समस्या भयो। त्यसपछि अनि नालन्दामा गएर पढ्ने, नालन्दाबाट पनि विद्वान गुरुहरू गएर सिकाउने गर्दा पनि प्रभाव पार्न सकेको थिएन। जब शान्त रक्षित बौद्ध आचार्यले तिब्बतको राजालाई सल्लाह दिनुभयो, वज्रगुरु पद्मसम्भवलाई ल्याउन सकियो भने हजुरको इच्छा मनोकांक्षा पुरा हुन्छ, यहाँ बुद्ध धर्मको जग बस्छ। उहाँ मात्रै यस्तो एक व्यक्ति हुनुहुन्छ जसले तीन कालकै बुद्धहरूको प्रतिनिधि र उहाँले मात्र तपाईँको यो लक्ष्य पुरा गर्न सक्नुहुन्छ भनेपछि उहाँ वज्रगुरु पद्मसम्भवलाई निम्तोको लागि पठाउनु भयो उहाँ राजाले। जब वज्रगुरु पद्मसम्भव तिब्बतमा पाल्नुभयो, त्यो अवस्था धेरै दयनीय थियो। तिब्बतमा धर्मको नाममा तिब्बतको राजा बिमार भयो भनेर जनताहरूले 100वटा खसी काट्ने, 100वटा च्याङ्ग्रा काट्ने, 100वटा चौरी गाई काट्ने, काटेर काटे अलो रगत चाहिँ त्योबाट उठेको बाफ चाहिँ आकाशमा धुवाँ जस्तो हुने, त्यो धुवाँको बिचबाट च्याङ्ग्रा कराएको सुन्ने, खसी कराएको सुन्ने, बाख्रा कराएको सुन्ने, त्यस्तो प्रथाहरू थियो। अनि बितिसकेको पितृलाई पनि पितृलोकमै तार्नुपर्छ भनेर पनि एकजना मान्छे धनी मान्छे बित्यो भने सयौँवटा च्याङ्ग्रा काट्ने, चौरी गाई काट्ने, त्यस्तो प्रचलन व्यापक थियो वज्रगुरु पद्मसम्भव तिब्बत पुग्ने बेलासम्म पनि। पछि उहाँले धेरै प्रकारको उपायबाट बुद्ध धर्मको दर्शनकै मात्रै कुरा गर्दाखेरि प्रभाव पार्न नसक्ने भयो। अनि उहाँले चाहिँ अब यो काट्ने मार्ने कुरालाई छोडेर रगतको सट्टामा रक्सी चढाउने, मासु पिण्डको सट्टामा चाहिँ कैदो बनाएर यो तर्म बनाउने संस्कार बसाल्नु भयो। यो चढाउनु भने कुनै प्राणीको प्राण हत्या गर्नु पर्दैन। जब चाहिँ रगतको तर्पण दिने त्यो संस्कारलाई रक्सी चढाएर चाहिँ तृप्त गराउने संस्कार बसाल्नु भयो। मांस मासु चढाएर पूजा गर्ने संस्कारलाई तोर्मा उवाको पिठो सातो मुछेर चाहिँ डल्लो बनाएर विभिन्न आकार प्रकार बनाएर चढाउने गर्छ लामा महायानी लामा, त्यो संस्कार बसाल्नु भयो। अनि प्राकृतिकवादी प्राकृतिक पुजारीहरूसँग उहाँको धेरै सङ्घर्ष भयो, धेरै उहाँसँग प्रतिस्पर्धा भयो। प्राकृतिक पुजारीहरूले अहिले महायानी बौद्ध धर्ममा लामा गुरुहरूले पढ्ने यो कतिपय पूजापाठ गर्ने, जस्तै गुरुङ समुदायमा के छ भने छेखुबा, योखुबा, प्लखुबा भन्नेहरू छ। अयुको पूजा गर्ने, सहको पूजा गर्ने, सातो बोलाउने, यो विधि त भारतवर्ष बुद्ध धर्मको दर्शनमा भएको विधि होइन। तिब्बतमा बोन धर्म प्राकृतिक गुरुहरूले गरिआएको संस्कार, यस्तो छेखुबा योखुबा पूजा नगर्दाखेरि जनताहरूको चित्त नपर्ने, बुद्ध धर्ममा त हाम्रो तत्कालीन समस्या समाधान हुन सक्ने केही पनि छैन रहेछ भन्ने। अनि वज्रगुरु पद्मसम्भवले त्यो विभिन्न पूजापाठ, सिमी भूमिको पूजापाठ गर्ने, जल देवता, थल देवता, भूमि देवता सबैको पूजापाठ गर्न मिल्ने, पितृहरूको पूजापाठ गर्न मिल्ने, अनि त्यसमा त्यही संस्कारलाई थोरै चाहिँ उहाँले चाहिँ परिमार्जन गरेर काटमार गर्ने प्रथालाई हटाउनु भयो। त्यसमा बुद्ध धर्मको दर्शन बोधिचित्त उत्पादको विषय, त्रिरत्न शरण गमनको विषय क्याप्डो अनि यालक तिम्ब भनेर बुद्ध दर्शनको सप्ताङ्ग पूजा अर्पण गर्ने विधिलाई समावेश गरेर महायानी लामा बौद्ध धर्मको सुरुवात गर्नुभयो। त्यसकारणले हामी महायानी लामा बौद्ध धर्म अनुसार कर्मकाण्ड गर्नेहरूको मूल गुरु को हो त वज्रगुरु पद्मसम्भव हो। उहाँलाई नै हामी भगवान बुद्धभन्दा पनि उहाँलाई बढी मान्ने कारण, जस्तै आज चीनमा आज हामी लफिङ बुद्ध भनेर पेट ठुलो भयो बुद्धलाई धेरै मान्छ नि चिनाहरूले, त्यो उहाँ पनि भगवान बुद्धकै सेला हो, उहाँ पनि बोधिसत्व हो।
तर चीनमा बुद्ध धर्म उत्थान गर्नमा उहाँको वज्रगुरु पद्मसम्भवको जस्तै योगदान रहेको छ। त्यसकारण उहाँलाई नै बढी मान्छ, बरु भगवान शाक्यमुनि बुद्धको तस्बिर र फोटो देख्दैन, उहाँको फोटो देख्छ। आज तिब्बत भोटवासीहरूको घरमा गयो भने भगवान बुद्धको थङ्क फोटोभन्दा गुरु रिम्पोछेको थङ्क फोटो बढी देख्छ नि। त्यसरी श्रीलङ्कामा जानुहोस्, फेरि धर्मपाल गुरु आचार्यको चाहिँ भगवान बुद्धको तस्बिरभन्दा उहाँको तस्बिर फोटो बढी देख्छ फेरि। त्यस कारणले जसको योगदान जुन ठाउँमा जुन व्यक्ति जुन गुरुको योगदान अतुलनीय छ त्यो गुरुलाई नै भगवान बुद्ध सोचेर मान्ने प्रचलन बसेको हुँदा वज्रगुरु पद्मसम्भवलाई साक्षात् भगवान बुद्धकै रूपमा मान्ने प्रचलन त्यसरी बसेको हो। त अब गुम्बा बनाउने सन्दर्भ अगाडि बढ्यो। तिब्बत भोटमा सम्य नाम गरेको गुम्बा बनाउने बेलामा जबसम्म गुम्बा बनाउन सक्दैन तबसम्म यो सङ्घ बलियो हुँदैन, सङ्घको विकास हुँदैन। यो बुद्धकालीन समयबाट चलिआएको संस्कार पनि हो। गुरुले यही निर्देशन दिनुभयो। तिब्बतको राजाले गुम्बा बनाउनेको लागि सबै सम्पूर्ण खर्चको व्यवस्था गर्नुभयो, गुम्बा बनाउनु भयो। तपाईँहरू जस्तो धर्ममा विश्वास हुने भक्तजनहरू आएर आफ्नो घरको काम छोडेर गुम्बा आजभोलि जस्तो पैसा दिएर हुने होइन नि। त्यो बेलामा त कसैले ढुङ्गा ओसार्ने, कसैले माटो ओसार्ने, कसैले काठ ओसार्ने, श्रमदान दिने जमाना हो नि। त्यसरी श्रमदान दियो। दिनभरि भक्त धर्ममा विश्वास गर्नेहरू भक्तजनहरू आएर गुम्बा बनाउने, रातभरि फेरि धर्म विरोधीहरू आएर भत्काउने। यो चाहिँ कयौँ वर्षसम्म चल्यो। फेरि यसले गुम्बा बनाउनै दिएन। फेरि गुम्बा बनाउनु पर्छ भन्ने भन्दा पनि गुम्बा त बनाउनै हुँदैन, भत्काउनु पर्छ भन्नेको सङ्ख्या बढी भयो त्यहाँ। त्यो भएपछि गुम्बा बनाउन सकेन। यो धेरै ठाउँमा जब हामीले राम्रो कामको सुरुवात गर्छ भने अलिअलि बाधा विघ्न जहीँ पनि हुने चिज यो हिजो भगवानको पालाबाटै चलिआएको संस्कार नै रहेछ यो चाहिँ। त्यो चाहिँ त्यहाँ पनि भयो। पछि वज्रगुरु पद्मसम्भवले आफ्नो लौकिक अलौकिक शक्ति सिद्धिको माध्यमबाट स्थानीय देवी देवताहरू, सिमी भूमिहरू सबैलाई बसमा ल्याउनु भयो। प्राकृतिक पुजारी गुरुहरूलाई पनि चेला बनाउनु भयो उहाँले। उहाँको त्यसपछि सबै उहाँको शक्ति सिद्धिको प्रभावले बुद्ध धर्मको गुम्बा बन्यो। समय विहार नै तिब्बत भोटको सबैभन्दा पहिलो गुम्बा हो। त्यस पछाडि बुद्धको दर्शनमा भनेको अनुसार गुम्बा त नेपाली शब्द हो, हामीले प्रयोग गर्ने। अहिले अब विदेशतिर सेन्टर पनि भन्न सकिन्छ। अब अहिले चाहिँ गुम्बा चाहिँ खास गोन्पा भन्ने शब्द छ। त्यो शब्द चाहिँ अभिभ्रंश भएर चाहिँ के भयो, गुम्बा हुन गयो नेपाली शब्दमा चाहिँ गुम्बा। अनि यो चाहिँ गुम्बा, विहार, गन्दोला, आनन्दकुटी यो सबै पारिभाषिक शब्द हो। यसको के बुझाउँछ, जुन ठाउँमा तपाईँ हामी जान्छ हाम्रो मनको भारी बिसाउने ठाउँ, मनको पीडालाई, मानसिक तनावलाई दूर बनाउने ठाउँ। त्यो ठाउँमा जाँदाखेरि मनमा एक प्रकारको सुख आनन्दको अनुभूति हुन्छ, त्यो ठाउँ नै गुम्बा हुन्छ। गुम्बा निर्माण विषय यो सङ्घको एउटा नियमलाई, पञ्चशीलको शिक्षालाई अनुसरण गरेर सङ्घको नियम अनुकूलताको सेवा गर्नुपर्ने हुन्छ। गुम्बा निर्माण गर्ने भनेको सामान्य घर बनाउनेसँग मिल्दैन फेरि। अनि बुद्ध धर्मको शिक्षालाई अनुसरण गर्ने पनि दुई प्रकारको चाहिँ तहमा मैले बुझ्छु, मैले त्यही प्रकारले जानकारी दिने गर्छु ठाउँ ठाउँमा। बुद्ध धर्मलाई बुझ्ने तरिका दुई प्रकारको तरिकाहरू छ, जसलाई बाहिरी वक्र रूपी रूपमा बुझ्ने र भित्री रस रूपी बुद्ध धर्मलाई बुझ्ने दुई प्रकारको तहहरू मैले पाइएको छु। किन भन्दाखेरि बुद्ध धर्मको बारेमा किताब पढ्ने, युट्युबहरूमा हेरेर चाहिँ प्रवचन सुन्ने, गुरुहरूको प्रवचन सुन्ने, तर उसले बुद्ध धर्मको बारेमा किताब पनि लेख्छ, उसले मजाले बोल्न पनि सक्छ, तर कुनै गुरुबाट दीक्षा लिएर दीक्षित भएर बुद्ध धर्मको साधना चाहिँ गरेको छैन भने त्यस्तो व्यक्तिहरूले फेरि बुद्ध धर्मको बाहिरी वक्र रूपी ज्ञान मात्रै पाएको हुन्छ। रस रूपी ज्ञान चाहिँ कस्तो हो भने जो व्यक्तिले चाहिँ राम्रो बाहिर रूपमा किताब पढ्न जानेको हुँदैन, कतिले कतिले युट्युबहरू हेरेर चाहिँ अध्ययन गर्न पनि जानेको हुँदैन, तर एउटा गुरुलाई चाहिँ साक्षी राखेर दीक्षा लिएर चाहिँ गुरुको वचन अनुसारको चाहिँ ध्यान अभ्यासलाई निरन्तरता दिएको छ भने त्यो व्यक्तिले भित्री रसरूपी ज्ञान चाहिँ, भित्री रसरूपी बुद्ध धर्मलाई उसले अनुभव गरिरहेको हुन्छ। फेरि यो दुई प्रकारको चाहिँ मैले पाउँछु मेरो अनुभव अनुसन्धानले। उद्देश्य के छ त, किन गुम्बा बनाउनु पर्यो, गुम्बा बनाएपछि हुने फाइदा के छ, आवश्यकता के छ, यो कुरालाई हामीले मनन गरेर गुम्बा निर्माण गर्न सक्यौँ भने तपाई हामी मरेर गए तापनि भोलिको इतिहासले हामीलाई सम्झिन्छ, हाम्रो भावी सन्ततिहरूले हामीलाई सधैँ सम्झिन्छ। आज यदि हामीले गुम्बा बनाउन सकेन भने भोलि आउँदो दिनहरूमा तपाईहरूले जन्माउनु भएको सन्तान अरूको दासी हुन्छ। सिधै अनुमान गर्न सकिन्छ हामीले। आज बुद्ध धर्म त जुन जात जुन समुदायको व्यक्तिले अनुसरण गर्दा पनि यो त मानव धर्म हो नि। तर जति तपाईँ हामीले बुझ्नुपर्ने, जति तपाईँ हामीले बुद्ध धर्ममा प्रगति गर्नुपर्ने त्यो गर्न सकिरहेको छैन। हामी भन्छौँ भगवान बुद्ध नेपालमा जन्मेको, हामी नेपाली हो, बुद्ध हाम्रो हो भन्न जानेको छ। बुद्धले दिनुभएको उपदेश, शील समाधि प्रज्ञाको उपदेशलाई अनुसरण गर्न हामीले जानेको छैन। यहाँ क्याम्ब्रिजमा, अक्सफोर्डमा कैयौँ गोराहरू बुद्ध धर्म दर्शन पढेर हामीलाई पढाउने 101 गोराहरू छ यहाँ। यो अवस्थामा हेर्दाखेरि मलाई अचम्म लाग्छ। हामी लगभग गुरुङ, तामाङ, शेर्पा, थकाली समुदायको हो भने त 1400 वर्ष बितिसक्यो लामा विधि सुरुवात गरेको त। हामी अनभिज्ञ छौँ। हामीले संस्कारको रूपमा मात्रै हेऱ्यो त्यो धर्मलाई, शिक्षा र एउटा दर्शनको रूपबाट चिन्न सकेन। तर हिजो अस्ति मात्रै सुरुवात भएकोहरूले बुद्ध धर्मको अध्ययन गरेर मेडिटेसनको शिक्षाहरू लिएर विपासना ध्यानहरूको पनि आफै साधना गरेर अरूलाई शिक्षा दीक्षा दिने गुरु भइसकेको छ। धर्म सिक्ने सिकाउने माध्यम पनि बन्यो। फेरि धर्म प्रवचन मात्रै गर्ने गर्दाखेरि हाम्रो चाहिँ के छ, जन्मदेखि मृत्यु पश्चातको संस्कारहरू बौद्ध धर्मसँग जोडेर आएको छ नि। यो महायानी बौद्ध धर्ममा विशेष गरेर गुरुङ, तामाङ, शेर्पा, थकाली यो हिमाली क्षेत्रमा बसोबास गर्ने जसले लामा बौद्ध धर्म अनुसारको पूजापाठहरू गर्ने प्रचलन रहिआएको छ। यसमा फरक फरक शैलीको संस्कारहरू किन भयो भन्दाखेरि ठाउँ र समुदायको संस्कार फरक फरक हुँदाखेरि त्यो फरक शैलीमा हुनु स्वाभाविक हो। जस्तै एउटै सहपूजा गर्ने तरिका गुरुङहरूको भाषामा ह्योखुवा भन्छ, सहपूजा गर्ने तरिका तामाङ समुदायको गुरुले फरक शैलीमा गरेको पाइन्छ, शेर्पा समुदायको गुरुले फरक शैलीमा गरेको पाइन्छ। धर्मग्रन्थ त एउटै हो नि, फेरि आफ्नो ठाउँ र संस्कारको कारणले गर्दा फरक फरक शैलीमा हामीले पाइन्छ। तर मूलभूत धर्मग्रन्थ एउटै हो। धर्मग्रन्थलाई मूल आधार मान्यो भने सबै गुरुहरूको संस्कार एकरूपतामा आउन सक्ने सम्भावना छ। फेरि आज यहाँ गुम्बा निर्माण गर्ने एउटा अभियानको साथमा अगाडि बढ्नु भएको छ। यो अभियानलाई सफलता पार्नेमा आमाहरूको ठुलो योगदान रहनेछ। यो आमाहरू लागि पर्यो, आमाहरूले चाहिँ सबै आमाहरू लागि पर्यो भने यो गुम्बा छिट्टै बन्छ। तपाईँ हाम्रो सदियौँदेखि चलिआएको धर्म संस्कारलाई यदि तपाईँले आफ्नो सन्तानलाई प्रभाव पार्न सकेन भने तपाईँबाट अभिभावकको जिम्मेवार पुरा हुँदैन भनेर म भन्छु। तपाईँले सिकाउन आवश्यक छ। यो एउटा सुझाव दिन्छु। अन्तमा एउटा के छ भने तपाईँमा जे जति छ त्यसमा सन्तोक रहनुहोस्। धेरै धेरै कुराको आशा, धेरै कुराहरूको आकाङ्क्षा राख्यो भने तपाईँले दुःख पाउँछ। दुःख पाउनुको मूल कारण चाहिँ आकाङ्क्षा बढ्दै गयो भने दुःख पाउँछ, टन्ट बढ्दै जान्छ, तपाईँ आफैले आफूलाई चाहिँ तनावमा पार्छ। त्यस कारणले तपाईँमा जति छ त्यसमा सन्तोक बन्नुहोस्। आकाङ्क्षा बढाउँदै गयो भने तपाईँको तनाव चाहिँ तपाईँकै कारणले सिर्जना हुने हो, तपाईँको दुःख तपाईँको कारणले चाहिँ सुरुवात हुन्छ। तपाईँ जुन ठाउँमा बसेको छ तपाईँले आफैले सन्तोक आफैले बनाउने हो। यो ठाउँमा अलिकति सुविधा छैन, अर्को ठाउँमा त्योभन्दा बढी समस्या हुन्छ, त्यहाँ गयो अर्को ठाउँमा सर्ने इच्छा हुन्छ। त्यसकारण इच्छा जति बढ्दै गयो, आकाङ्क्षा जति बढ्दै तनाव त्यतिकै बढ्दै जान्छ भन्ने सुझाव हो। यो कथा प्रसङ्ग तपाईँहरूले आफ्नो जीवनमा, दैनिक जीवनमा लागू गर्नुहोला भन्दै समयको पाबन्दीले गर्दा आज डिबिसी युकेको आयोजनामा यो धर्मदेशना कार्यक्रम, यो पूजा कार्यक्रमको आयोजना गर्नुभएकोमा र मलाई विशेष यो बेलायतमा यसरी सम्मान गर्नुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट बौद्ध आर्गुङ सदन परिवार, गुरुङ लामा बुद्धिस्ट एसोसिएसन हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरू यो बुद्धिस्ट गुम्बा निर्माण गर्ने यो उद्देश्य, यो लक्ष्य शीघ्रभन्दा शीघ्र सिद्ध भएर जाओस् भनेर म प्रार्थना गर्न चाहन्छु। र भविष्यमा धार्मिक सेवा हामीबाट हुने जुन कुनै प्रकारको सेवाहरू, धार्मिक स्तरको सेवाहरू पनि हामीले त्यो सेवा गरेर पुण्य कमाउने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूले यो गुम्बा निर्माण गर्ने कार्य, आजको यो प्रवचनलाई आफ्नो अमूल्य समय खर्चेर समाजको अगुवाई गर्ने बुद्धिजीवीहरू, आमाहरू, बाबाहरू, तपाईँहरू आफ्नो घरको अमूल्य महत्त्वपूर्ण कामलाई छोडेर यो प्रवचनको लागि यहाँ समय निकालेर आउनुभएकोमा तपाईँहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँ हाम्रो सम्बन्ध यो एकपटकको प्रवचन सुन्ने र सुनाउने मात्रै सीमित होइन, अनन्तकालसम्म भविष्यसम्म पनि तपाईँ हाम्रो सम्बन्ध अटुट रहिरहोस् र यो डिबिसी गुम्बा जब चाहिँ यहाँ स्थापित भएर यसरी नै फेरि तपाईँ हामी योभन्दा पनि धेरै भक्तजनहरूको सहभागितामा हाम्रो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने म यो प्रार्थना गर्न चाहन्छु। र आज आयोजक समितिले जुन कार्यक्रमको यहाँ व्यवस्थापन सबै कुराको यहाँ प्रबन्ध मिलाउनु भयो, आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। आयोजक समितिलाई साथ दिनुहुने दाताहरू, कसैले पानीको, कसैले भोजनको, कसैले विभिन्न चाहिँ दान गरेर पुण्य कमाउनु हुने दाताहरूको पनि बोधि परिणामना गर्न चाहन्छु। तपाईँहरूको दिवंगत पितृहरूले पनि देवाचिङ्गी सिंहम सुखावती भुवनमा जन्म प्राप्त गर्न सकुन्। तपाईँहरूको भावी सन्ततिहरूले पनि यो आज हामीले स्थापित गर्न खोजेको मार्गलाई अनुसरण गर्नेको चाहिँ माध्यम बन्न सकुन् र तपाईँहरूको जीवन सुख शान्तिको साथ जीवन सार्थक बन्न सकुन् भन्ने यही प्रार्थनाको साथ आजको मेरो विषयलाई यहीँ विश्राम गर्न अनुमति चाहन्छु। भावतु सब मङ्गलम, समस्त प्राणीको कल्याण होस्। जय बुद्ध।